दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्णप्रसाद नेउपाने। मुलुकका विभिन्न स्थानीय तहमा पुगेर त्यहाँ भइरहेका विकासक्रमको अध्ययन गर्दै जस्ताको तस्तै देखाउने कार्यक्रम समृद्धिमा आज हामी बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 9 मा भइरहेको विकासक्रम र त्यहाँको सम्भावनाका विषयमा केन्द्रित हुनेछौँ। राजधानीभित्रको एउटा सुन्दर ठाउँ विकास र रूपान्तरणमा अघि बढ्दै गरेको बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 9। बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 9 साबिकको महाङ्काल गाविसको 8 र 9 नम्बर वडाको भूभागलाई समेटेर बनाइएको वडा हो। बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 9 का 2383 घरधुरीमा 11,319 जनसङ्ख्या छ। पूर्वमा धोबीखोला रुद्रमती, पश्चिममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4, उत्तरमा बुढानिलकण्ठ नगरपालिकाको वडा नम्बर 8 र दक्षिणतर्फ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 सँगै यो वडाको सिमाना जोडिन्छ। यहाँ सबै जात जातिको मिश्रित बसोबास छ। स्वच्छ हावापानी र मनोरम वातावरण बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 9 को विशेषता हो। सुविधा सम्पन्न मानिने यो वडा सबैको रोजाइमा पर्न थालेको छ। मठ मन्दिर, पार्क, खेल मैदान जस्ता कृत्रिम एवं प्राकृतिक संरचनाले भरिएको यो ठाउँबाट स्वच्छ हावापानीमा रम्दै मनोरम दृश्यावलोकन गर्न सकिन्छ। वडामा जनप्रतिनिधि निर्वाचित हुँदा थुप्रै माग र अनेकन आवश्यकता त थिए नै, चुनौतीका चाङ पनि कम थिएनन्। तर बसेर सेवा गर्ने कार्यालय पनि नभएको अवस्थामा आएका जनप्रतिनिधिकै सक्रियतामा अहिले बुढानिलकण्ठ नगरपालिकाका सबै वडाहरूमध्ये सुविधा सम्पन्न भवन निर्माण भएको छ। भौगोलिक विविधता, छुट्टै मौलिकता, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलले सुशोभित यस वडामा स्थानीय सरकार गठन भइसकेपछि विकासले पनि फड्को मारेको छ। बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधिले निर्वाचित हुँदा ताका एक घर एक धारा, सफा र व्यवस्थित सडक लगायतका अभियान चलाउन थालेका थिए। सोही अन्तर्गत बाटो विस्तार, विस्तारित बाटोको स्तरोन्नति लगायतका कामहरू भइसकेका छन्।
हामी चाहिँ राजेन्द्र प्रसाद सापकोटा यहाँको वडा अध्यक्ष हुनुहुन्छ, उहाँसहित हामी 5 जनाको टिम चाहिँ निर्वाचित भएर आएको हो। र यो वडाभित्र चाहिँ हामी आउँदै गर्दा पहिलो प्राथमिकतामा हामीले विकास पूर्वाधारलाई नै सबैभन्दा पहिला अगाडि बढाउनुपर्छ भन्ने हामीलाई चुनौतीको रूपमा थियो र हामीले पहिलो फेसमा चाहिँ सडकहरू, बाटो, बत्ती, पानीलाई व्यवस्थित गर्नुपर्ने थियो र हामीले चुनावी एजेन्डा पनि एक घर एक धारा अनि राम्रा रोडहरू भनेर हामीले सडकहरू सफा सडक भनेर लगेका थियौँ।
भित्री बाटाहरूमा समेत अहिले विगतको जस्तो हिलो र धुलोको समस्या छैन।
हामीले सुरुमा धेरैवटा सडकहरू मर्मत गऱ्यौँ, नयाँ बनायौँ र बाटो विस्तारका कामहरू पनि हामीले 2-3 ठाउँमा जुन चाहिँ एउटा एम्बुलेन्स पनि छिर्दैन थियो, एउटा ट्याक्सी छिर्दैन थियो बिरामी लान, त्यस्तो ठाउँमा चाहिँ हामीले सडकहरूलाई विस्तार गरायौँ र ती सडकहरूको चाहिँ विस्तार सँगसँगै त्यसको चाहिँ उन्नति स्तरोन्नतिको काम पनि सँगसँगै लग्यौँ। त्यो गर्दा हामीले जस्तो आदर्श नगर भयो, यो हाम्रो गेट कलेज अगाडिको बाटाहरू भयो, ती बाटाहरूलाई चाहिँ हामीले विस्तार गरेपछि अहिले त्यसको मुहार नै फेरिने अवस्थामा पुर्यायौँ। त्यसपछि हामीले भित्री बाटाहरू, गल्लीका बाटाहरूमा ब्लक छाप्ने, अहिले लगभग 9 नम्बर वडामा हामी आएदेखि गर्दै गर्दा कतै पनि धुलोको सडकहरू देख्न पाइँदैन र अब हामीले एक वर्ष केही सडकहरूमा चाहिँ काम गर्दै गर्दा एउटै पनि काहीँ पनि हाम्रा चाहिँ सडकहरू हिलो धुलोमा पर्दैन।
ओडाभित्र नयाँ बस्ती विकासका थुप्रै चुनौती छन्। वर्षाका कारण डुबानको समस्या समाधान र विद्युतको पोल व्यवस्थापन झन समस्या थियो। जनप्रतिनिधिकै सक्रियतामा त्यो समस्या समाधान गरेर सडक, बत्ती र सीसीटीभी समेत जडान गरिएको छ।
बत्तीको पोलहरू अस्तव्यस्त रहेका बत्तीको पोलहरू थियो, तिनीहरू चाहिँ हामी आइसकेपछि विभिन्न ठाउँमा सार्दैछ। अहिले पनि सार्ने काम यो बन्दाबन्दीमा पनि सार्ने काम चाहिँ जारी नै छ। कतै कतै बत्तीको विस्तारहरू छ र सडक लाइटहरू जहाँ चाहिँ आपराधिक क्रियाकलाप हुन सक्थ्यो भित्र गल्लीहरू, त्यस्तो ठाउँमा चाहिँ हामीले सडक लाइट पनि सबै ठाउँमा जस्तो राखिसकेका छौँ। त्यसपछि हामीले सीसीटीभी केही केही ठाउँमा राख्यौँ र केही भाग चाहिँ हाम्रो राख्ने क्रममा छ, त्यो प्रोसेस अन the प्रोसेसै छ।
यो ओडाका जनप्रतिनिधिले पूर्वाधार विकासलाई जोड दिँदै जनअपेक्षा अनुसार काम गरिरहेका छन्। जनप्रतिनिधि आएपछि वर्षौं अधुरा विकासले पनि पूर्णता पाएका छन्।
यहाँ वास्तवमा अलिकति खेतीयोग्य जमिन हो। त्यसमा सुकुम्बासी 2046 सालदेखि आएर बस्न थालियो, बसोबास गर्न थाले। त्योभन्दा अगाडि थिएन। त्योभन्दा अगाडि यहाँ खेती योग्य जमिन भएकोले खेतीपाती गराउने यस्तै मात्रै चलन थियो। र एउटा मैले थाहा पाएको ठाउँमा यस ठाउँमा आर्मीको प्याराग्लाइडिङ गर्ने, जम्प गर्ने ठाउँ थियो, आर्मीहरूले ट्रेनिङ गर्ने ठाउँ यो ठाउँमा। र त्यहाँका मान्छेहरूले खेतीपाती लाए तापनि सम्भवतः खेती उठाएर बाली उठाएर लैजाने अलिकति गाह्रो थियो, किन भन्दा आर्मीको त्यो प्याराग्लाइडिङ गर्ने कारणले गर्दाखेरि त्यो खेतीहरू जम्प गर्ने ठाउँ भएकोले हुँदैन, त्यस्तो दिँदैन थियो। र त्यस पछाडि यहाँ आएर बस्थ्यो, मान्छेको मानव बस्ती सुरु हुन थाल्यो। सुरु हुन थालेपछि बाटो थिएन, घाटो थिएन, बत्ती थिएन, पानी थिएन, ढल थिएन। म त्यतिखेर आएर यहाँ बसिरहँदाखेरि सामान्य ढङ्गले दुई चारवटा घरभन्दा थिएन। उहाँहरूलाई साथमा लिएर सँगसँगै बाटाको काम गर्दै गयौँ, पानीको काम गर्दै गयौँ, यसै गरी ढलको काम गर्ने गयौँ। यसलाई व्यवस्थित एउटा मानव बस्तीका रूपमा आयो। अहिले साँच्चै भन्ने हो भने भौगोलिक रूपले हेर्दा यहाँको बसोबासहरूले गर्दा भिआइपी एरिया छ, बसोबास राम्रो छ, सबै सुविधा सम्पन्न यतिखेर भयो। हामी निर्वाचन भएर आए पनि धेरै कामहरू गर्न बाँकी थिए, त्यसमा बहुत अप्ठ्यारो थियो। एउटा त्यतिखेरको अवस्थामा बाटाघाटामा बाटाका बत्तीहरू थिएनन्, अनि हिँड्ने राम्रा ढल्काहरू व्यवस्था थिएनन्, हिँड्दाखेरि अप्ठ्यारो महसुस गर्नुपर्नेहरू ज्यादै थियो, सिसी क्यामेराहरू सिसिटिभीहरू केही पनि जडान थिएनन्। अहिले ती कुराहरू भएका छन्। हामीहरू आइकन पनि हामी आएर बत्तीको कामहरू भयो, सिसी क्यामेरा कामहरू भए, बाटाघाटा पिच गर्ने कामहरू, हरेक बाटाहरूमा पिच छन्, हरेक बाटामा ढलान छ, हरेक बाटामा तपाईँ ब्लक बिछ्याउने कामहरू गएका छन्। अब सामान्य एउटा दुईटा गन्ने नगन्य रूपमा मात्रै त्यहाँ देख्न पाइन्छ, अरू अधिकांश बाटाहरू कम्प्लिट भइसकेको अवस्था छ।
जनप्रतिनिधिहरूले आआफ्नो क्षेत्र निर्धारण गरेर काम गरिरहेका छन्। महिला हिंसा, दुर्व्यवहार जस्ता कानुनी रूपमा दण्डनीय र सामाजिक रूपमा निन्दनीय कार्यहरू रोक्न जनप्रतिनिधि सक्रिय छन्। ओडामा लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। ओडाले चलाएको महिला सशक्तिकरण र युवा स्वरोजगारका कार्यक्रमले स्थानीयलाई स्वरोजगार र व्यावसायिक बनाएको छ।
हामीले महिलाहरूलाई बोलाएर घर घरमा गएर नि बोलाएर उद्घोषण तालिम गरायौँ। अनि पोते बुन्ने, सिलाइ बुनाइ, अनि फेरि झोलाहरू बनाउने, अनि डाइभिङ सिकाउने महिला पुरुषहरूलाई युवाहरूलाई पनि गराइयो। कृषि क्षेत्रमा चाहिँ यो गड्यौला बनाउने तालिम ल्यायौँ। अनि घरमा त्यो डस्टबिनहरू त्यो मल बनाउने दिएर यहीँबाट वितरण गरेर त्यस्तो मल घरमै उत्पादन गर्ने, अनि तरकारीहरू रोप्ने, वडा नगरपालिकाबाट बिउहरू ल्याएर सबैलाई बाँडेर त्यस्तो तालिम पनि दियौँ।
अहिले चाहिँ केही गर्न सकिन्छ कि भन्ने हामीलाई चाहिँ आशा पनि लागेको छ, केही बजेट पनि आउला कि भन्ने आश पनि छ होइन। त्यसको लागि हामी चाहिँ एकदमै प्रयत्न के भन्ने अब लागि परेका छौँ। अब म अष्टमातृकाको सहसचिव पनि हो, अनि म यहाँ शिक्षिका पनि हो, म सिकाउँछु पनि होइन। अब सबै स्टुडेन्टहरूलाई आफ्नो खुट्टामा उभिने खालको बनाएर एउटा लेडिजलाई चाहिँ केही गरौँ भन्ने आशा बोकेर अगाडि बढेको छु। हेरौँ अब उहाँहरूको सहयोग कतिसम्म पुग्छ। अहिलेसम्म त एकदमै सहयोग भएको छ, अब पनि सहयोग दिनुहुन्छ भन्ने ठुलो आशामा छु।
बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 9 मा कौशी खेतीको अभ्यास गर्न थालिएको छ।
त्यसमा वडा कार्यालयले पनि सहयोग गरिरहेको छ।
नगरपालिकाले चाहिँ तालिमका लागि सहयोग गरेको छ होइन। बिचमा सामाजिक संस्था वातावरण तथा सद्भाव समाज र नगरपालिका मिलेर तालिम गरेको थियो होइन। कौशी खेतीको तालिम, एक्वापोनिक्सको तालिम र नगरपालिकाले दिने भनेको मल बनाउने भाँडो चाहिँ नगरपालिकाको सहयोगमा बाँडिएको हो होइन। नगरपालिकाले बेला बेलामा बिउ बिजनहरू उपलब्ध गराउने चाहिँ गरिराखेको छ।
यो ओडामा भूमिहीन सुकुम्बासीको ठूलो बस्ती छ। उनीहरूका समस्या समाधान र व्यवस्थापनमा वर्षेनी ओडाले नीतिगत रूपमै पहल गरिरहेको छ। महिला, अल्पसंख्यक, दलित जस्ता अवसरबाट वञ्चित समुदाय जनप्रतिनिधिको प्राथमिकतामा छन्। यसका अलावा शिक्षा, स्वास्थ्य र सार्वजनिक सेवा प्रवाहका अन्य कामहरू पनि उत्तिकै प्राथमिकतामा छन्। खानेपानी, सार्वजनिक शौचालय, पार्क, मन्दिर, सामुदायिक भवन, बैठक कक्ष, ज्येष्ठ नागरिकका लागि शिक्षालय, योग प्रयोगशाला जस्ता दर्जनौं संरचना निर्माणको काम भइरहेको छ।
खानेपानीको लागि चाहिँ हामीले एक घर एक धारा भनेर गरेर हामी चाहिँ पुर्याउँछौँ भन्ने हिसाबले हामी आएको थियौँ र हामीले गर्दै पनि थियौँ। हाम्रो नजिकै नयाँ कोलोनीमा चाहिँ हामीले एउटा नयाँ बोरिङ पनि गऱ्यौँ। पहिलाको बोरिङबाट पनि पानी चाहिँ दिँदै थियौँ र अब केही वर्षदेखि अलिकति सुक्ने ओर्ने भए भएर हामीले नयाँ बोरिङ गऱ्यौँ र त्यो बोरिङबाट पनि लगभग 300 घर जतिले अहिले लाभ लिइरहनु भएको छ। तर अरू क्षेत्र चाहिँ हाम्रो खानेपानीको चाहिँ समस्या बोरिङकै खालि जमिन मुनिको पानीमै पानीलाई नै उहाँहरूले प्रयोग गर्नु परिरहेछ। अब हामी चाहिँ मेलम्चीको पानीको लागि चाहिँ हाम्रो वडा नम्बर 9 र 8 यो दुईटा चाहिँ ठेक्का भइसकेको र काम प्रक्रिया अघि बढिसकेको, सर्वे पनि सकिसकेको भएर छिट्टै नै खानेपानीको समस्या पनि सायद समाधान हुन्छ भन्ने हाम्रो विश्वास छ।
विगतमा यहाँ खानेपानीको समस्या विकराल थियो। ओडाको पहलमा त्यो सदियौंदेखिको समस्या सधैँका लागि टरेको छ।
हामीले विगतमा हेर्दाखेरि त्यहाँनिर खानेपानीको ट्याङ्कीहरू बनाउनेसम्म पनि हाम्रो थिएन, खानेपानीसम्म पनि थिएन हाम्रो टोलमा, जुन चाहिँ मेरै टोलमा म सिर्जना बस्तीमा बस्छु। दिदीबहिनीहरू पानी लिएर आउँदा यसरी कम्मरमा गरेर कुनै एउटा खाँबोमा बुट्टामा समात्दै समात्दै पनि आउँथे त्यहाँनिर। अहिले मजाले हिँड्नुहुन्छ, मोटरसाइकल हिँड्छ, बुढाबुढी मान्छेहरू आरामले बस्छन्, ढलान गरेर बाटोहरू छ, ढलहरू गइराखेको छ, बिजुलीको पोलहरू घरको छानातिर यत्तिकै तारै तार थियो, त्यसलाई अहिले पोलहरू हामीले गरेर हामीले हाल्न लगाएका छौँ। पोल हालेर बिजुलीहरू व्यवस्थापन गरेका छौँ। खानेपानीको ट्याङ्की छ, त्यसमा बोरिङ गरेका छौँ, त्यसमा हामीले फिल्टर गरेर पानी खान दिएका छौँ। अहिले धेरै कुराहरूको सहज छ, सबैजनाले नराम्रो भनेको छैनन्, अहिले राम्रो छन्।
सिप र दक्षता अभिवृद्धिसँगै उद्यमशीलता मार्फत स्थानीयलाई स्वरोजगार र विकास निर्माणमा युवा परिचालनको काम निकै लोभलाग्दो छ। बहुभाषा, बहुसंस्कार र विविध संस्कृति रहेको यो वडामा जनप्रतिनिधिले जन्मदेखि मृत्यु पर्यन्तसम्म सबै संस्कार संस्कृतिको संरक्षण र जगेर्ना गर्न भूमिका खेलिरहेका छन्। ओडाकै सहयोगमा मन्दिर र क्रियापुत्री भवन निर्माण गरिएको छ।
वडा नम्बर 9 भित्र चाहिँ विभिन्न भाषा, धर्म, संस्कृति, जात जातको मान्छे बस्नु भएको छ, विभिन्न क्षेत्रबाट आएर बस्नु भयो, राजधानीकै ठाउँ भएर पनि। र यहाँ चाहिँ हामीले मृत्यु संस्कारको लागि हाम्रो वडा नम्बर 9मै विगत धेरै वर्षदेखि बन्न नसकेको, चल्न नसकेको चाहिँ क्रियापुत्री भवनलाई चाहिँ मर्मत गरेर त्यसलाई अगाडि बढाएको छौँ र अहिले यही लकडाउनको बेलामा 3-4 जना अहिले पनि बसिराख्नै भएको छ त्यहाँ। त्यो सँगसँगै अब अरू कुराहरूमा जस्तो संस्कृति जोगाउने कुराहरूमा हाम्रो यहाँ छुट्टै एउटा संस्कृति बोकेको समुदाय छुट्टै ठाउँ छैन, एउटै भाषा, एउटै संस्कृति, एउटै भन्ने खालको यहाँ नभए मिश्रित भएको कारणले आफ्नो समय अनुसारका सबै चाडहरूलाई यहाँ मान्नुहुन्छ। सबै खालको संस्कृतिहरू अरू एउटाको अर्कोले पनि केही केही मात्रामा मानिराख्नै भएको हुन्छ।
हामीलाई वडाबाट नगरपालिकाबाट चाहिँ हामीलाई जुन किसिमको सहयोग पाउनुपर्ने हामीले त्यो सहयोग चाहिँ भरपुर रूपमा हामीले पाएको छौँ र हामीले त्यसलाई भरपुर रूपमा हामीले सहयोग उपयोग पनि गरेका छौँ।
अहिले वडाले हामीलाई गर्ने नै भनिराखेको छ होइन। अब यहाँ बनाएको हामीले वडाबाट बनायो भने यो माथि बनायौँ, उतापट्टि टोयलेट दुईवटा बनायौँ वडाबाटै होइन। अब त्यसपछि यही कुमारी मन्दिर अन्तर्गत क्रियापुत्री भवन बनाउने अझ त्यसको पनि संरक्षण मै नै हो।
यो मन्दिरमा त मेरो सेवाकालमा पऱ्यो। म जब काठमाडौँमा मेरो ऊ थियो, सरुवा थियो, त्यो बेलादेखि म सक्रिय भएको। मेरो दाइ हुनुहुन्थ्यो बद्रीबहादुर खड्का, मेरो ठाइल भएको छोरा। उहाँ बितेपछि यो मन्दिर त उहाँले बनाउनु भएको, त्यसमा चाहिँ अरू निर्माण चाहिँ नि मैले आफ्नो ऊ चाहिँ अब श्रद्धालु भक्तजनहरूलाई चाहिँ नि सहयोगबाट र वडाको चाहिँ सहयोगबाट यो सबै चाहिँ पनि गरे हो।
विगतमा थुप्रै समस्या थिए, समस्या राख्ने ठाउँ थिएन। तर अहिले ससाना समस्या पनि जनप्रतिनिधिले नेतृत्व गरेको स्थानीय तहबाट सम्बोधन हुन थालेका छन्। जनप्रतिनिधिको सक्रियताबाट भएको काम देखेर नागरिक पनि निकै खुसी छन्।
हामीलाई त धेरै सहज भएको छ नि। अहिले पहिले जनप्रतिनिधि नहुँदा हाम्रो पक्रने ठाउँै थिएन। हामीले कसलाई केही समस्या पऱ्यो भने एउटा बाटामा यहाँ कुकुर चाहिँ म त थला पऱ्यो, बिरामी पऱ्यो भने त्यो कुकुर लगेर कहाँ व्यवस्थापन गर्ने कुनै व्यवस्था थिएन। यहाँ कसैलाई भन्ने केही आधार थिएन। अब चाहिँ जनप्रतिनिधिहरू भएपछि त एउटा गाई यहाँ बिरामी परेर थला पऱ्यो, कसैको बेवारिसे गाई आउँछ, बिरामी परेर यहाँ बाटामा थला पर्छ, अब गाडी घोडा सबै बाटो बन्द ब्लक हुन्छ। अब त्यो अवस्थामा हामीले पक्र्ने भनेको जनप्रतिनिधिलाई हो। एक फोन गर्ने बित्तिकै उहाँहरूले के गर्नुपर्ने समस्याको समाधान उहाँहरू गर्नुहुन्छ।
निर्वाचित पदाधिकारीहरू आइसकेपछि हाम्रो यस नगरपालिका र वडामा जुन विकास निर्माणका कामहरू चाहिँ अहिले अलिकति चुस्त र दुरुस्त रूपमा चाहिँ गर्नलाई चाहिँ अलिकति सहजता महसुस गरिएको छ। र वडाले जस्तो बाटो घाटो, पाटी पौवा, ढल, मन्दिर यी कामहरू चाहिँ अहिले सहज रूपले चाहिँ एउटा चाहिँ उपभोक्ता समिति मार्फत गर्नलाई चाहिँ हामीलाई प्रेरित गरेर काम गर्दाखेरि चाहिँ काममा चाहिँ अलिकति सहजता र केही हदसम्म चाहिँ तुलनात्मक रूपमा अलि छिटो र अलिकति राम्रो काम चाहिँ हुँदै गइरहेको चाहिँ हामीले महसुस गरेका छौँ।
सिटी कोलोनीभित्रमा चाहिँ जुन बाढी पहिलादेखि बाढी साढी आइरहेको कुरालाई पनि यही 3 वर्षभित्रमा केही मात्रामा रोकावट भएको छ। 80% रोकावट गर्न सक्यौँ। र त्यो पछि सडक निर्माणका कामहरू भए र स्मार्ट लाइटहरूका कामहरू पनि थोर बहुत मात्रामा भएर हामी सफलै भयौँ भनेर सायद सोचेका छौँ।
जनप्रतिनिधि आइसक्नु भएपछि जे सकिन्छ हामी चाहिँ पहिलो प्राथमिकता यो एरियालाई दिन्छौँ भनेर उहाँहरू निर्वाचित भएर आउनुभयो। अनि त्यसपछि उहाँहरूले धेरै पहल गर्दा गर्दै यसलाई हिमपाइप राखेर पहिला हिमपाइपै थियो, त्यो फुटिसकेको जीर्ण अवस्थाका हिमपाइपहरू थियो, त्यो हिमपाइपमा अर्को हिमपाइप राखेर छोप्ने कि भन्ने प्लानमा थियो। तर यसलाई जाँदा पनि 2-4 वर्ष भन्दा ड्युरेबल नहुने अवस्था देखिएर बरु 20औं 30औं वर्षलाई चाहिँ स्थायित्व हुने काम गरौँ भनेर नगरपालिकाको इन्जिनियर सरहरूको पहलमा अनि हाम्रो 9 नम्बर वडाका वडा अध्यक्ष सुमित्रा पाण्डे म्याडमको विशेष पहलमा चाहिँ यो योजना चाहिँ हामीले अगाडि बढाउन सफल भएका छौँ।
बाहिरबाट आएकाहरू पनि यहाँको विकास देखेर लोभिन्छन्। उनीहरू जनप्रतिनिधिको कामको खुलेर प्रशंसा गर्छन्। वडामा निर्वाचित जनप्रतिनिधिका चुनावी प्रतिस्पर्धीहरू, अझ भनौं त्यहाँका अन्य सरोकारवालाहरू पनि वडाको विकासमा उत्तिकै चनाखो छन्।
वडामा समग्रमा वडाको काम कारबाही राम्रै छ, राम्रो छ। विकास निर्माणमा चाहिँ अब उहाँहरूले निरन्तर खट्नु पनि भएको छ। वडा सदस्यदेखि लिएर वडा अध्यक्षहरू आफ्नो हिसाबले लाग्नु भएको छ।
अब त्यो बाहेक पनि अब बजेट निर्माण गर्दाखेरि अब चाहिँ मैले फ्याक्ट कुरा गर्दाखेरि चाहिँ अब बजेट निर्माणमा त्यो माग्न चाहिँ मागे हुन्छ होइन। अब चाहिँ जुन चाहिँ हुन्छ नि हाम्रो परिषदमा हाल्नुपर्ने चाहिँ माग्न चाहिँ मागे हुन्छ, तर त्यति खासै चाहिँ अब हाम्रो नै पहलमा चाहिँ हामीले भनेकै ठाउँमा चाहिँ वडाले पारे जस्तो चाहिँ लाग्दैन। अब चाहिँ धेरै कमै परे जस्तो लाग्छ मलाई चाहिँ, किनभने वडाले हाल्न त हाल्नु भएको छ, उहाँहरूको पनि आफ्नो अब ठुल्ठुलो धेरै चाहिँ बजेटको आ होला, धेरै ठाउँबाट होला, समिति धेरै छ नि त्यही भएर आ होला, त्यही भएर अब अलिकति हाल्न चाहिँ अलिकति कमै चाहिँ छ र हामीले भनेको ठाउँमा यता भनेको ठाउँमा चाहिँ त्यति चाहिँ परेको छैन।
अहिले कोरोनाको महामारी छ। जनताको हरेक दुःखमा साथ दिने कसम खाएर मत मागेका जनप्रतिनिधिहरू महामारी विरुद्ध पनि उत्तिकै सक्रिय भएर लागेका छन्। कोरोना सुरु हुँदा भूमिहीन, विपन्न र श्रमिकका लागि खाना र नाना सहयोग गरेको वडाले अहिले संक्रमितको घर घरमा औषधि र अक्सिजन सहितको स्वास्थ्य सामग्री पुर्याइरहेको छ।
2076 सालको माघदेखि यो कोभिडको सङ्क्रमण सुरु भयो। हामीले त्यसको सँगसँगै चैतको 11 गतेदेखि नेपाल सरकारले लकडाउन गर्नुपर्ने स्थिति बन्यो, लकडाउन भयो। त्यस पश्चात मान्छेमा, जनमानसमा एक किसिमको त्रास भयो। खाने बस्नेदेखि लगायतका हरेक मान्छेलाई आवश्यकता परेका मान्छेहरूलाई र अप्ठ्यारो परिस्थितिमा रहेका मानिसहरूलाई नगरपालिकाले, हाम्रो वडाले सहज ढङ्गले राहत बाँड्ने, वितरण गर्ने, उहाँहरूलाई खोजी खोजी घर दैलोमा जाने पुर्याउने काम गर्यो। त्यस पछाडि यो पहिला पहिला एक किसिमको एउटा फेजको कोभिड थियो, दोस्रो सेकेन्डलाई बिचमा अलिकति ग्याप भयो, सरकारले अलिकति सहजता महसुस गर्यो, खुकुलो गरियो। बिचमा फेरि के भइदियो, एक्कासी फेरि सङ्क्रमण दोहोरियो, दोस्रो एउटा एक किसिमको सङ्क्रमण फैलियो। त्यसलाई कसरी सहजीकरण गर्ने भनेर हामी प्रत्येक मान्छेहरूको घर दैलोमा जाने, के सेवा सुविधाहरू, अप्ठ्यारो परिस्थिति हुँदा एम्बुलेन्सको व्यवस्था मिलाइदिने, आफ्नै घर दैलोमा जाने, उहाँहरूलाई दिनुपर्ने भनेको मास्क, सेनिटाइजर लगायतका हरेक चिजहरू, साबुनहरू के के छ उपलब्ध गराउने काम हामीले गऱ्यौँ। त्यस्तै पर्दाखेरि हामीले केसम्म गऱ्यौँ भने उहाँहरूको घर दैलोमै पुगेर भए पनि ल यो चाहिँ अलिकति व्यवस्थित बस्नुहोस्, यसरी हुँदैन भन्ने नियन्त्रण गर्ने कामहरू गऱ्यौँ। र अहिले आएर हामीले बहुत अप्ठ्यारो परिस्थिति पनि बन्यो। त्यस्तै गरेर अब नेपाल सरकारले विभिन्न ठाउँमा अनुरोध गरेका आधारमा हामीले नगरपालिकाले आफैले पहल गरेर, वडाहरूले पनि आफैले पहल, नगरपालिकासँग पहल गरेर विभिन्न टाइपको भ्याक्सिनहरू हामी उपलब्ध गराउँदै आफ्नै वडामा ल्याएर अहिले हामीले खोपको व्यवस्था गर्ने काम पनि गरेका छौँ। जनताले सहज महसुस गर्नुभएको छ आफ्ना वडावासीहरूको लागि। वडावासीहरूले त्यही महसुस गरेर उहाँहरू अहिले लाग्छ हामीलाई खुसी हुनुहुन्छ।
र 9 नम्बर वडामा हामी 6 जना छौँ। त्यसमा हामीले सुविधा उहाँहरूलाई दिइरहेछौँ। वडाले गर्नुपर्ने सहयोग पनि गर्नुभएको छ।
जनप्रतिनिधि जनताप्रति उत्तरदायी छन्। यहाँ कार्यरत कर्मचारीहरू पनि नीति नियमको कार्यान्वयन गर्दै सेवा प्रवाहमा जुटिरहेका छन्।
वडा कार्यालयबाट गरिने सेवा प्रवाहहरूमा मेन कुरो राजस्व सङ्कलन हुन्छ हैन। त्यसबाहेक राजस्व कर तिर्ने, अब घर कर, सम्पत्ति कर, मालपोत कर, व्यवसाय कर लगायत अन्य करहरू पनि सेवा प्रवाह हुन्छ। त्यो करहरूको साथसाथै ज्येष्ठ नागरिकहरूले दिने सामाजिक सुरक्षा भत्ता भयो, जन्म दर्ता भयो, व्यक्तिगत घटना दर्ता भयो, जन्म दर्ता, बसाइसराई दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, सम्बन्ध विच्छेद दर्ता, यी घटनाहरू चाहिँ वडाबाट प्रवाह हुने सेवा हुन्। यो गर्दाखेरि अब सेवाग्राहीले कुरा नबुझेर कुनै बेला जनगुनासो गर्ने हुन्छ। त्यो सेवाग्राही त्यस्तो नबुझेको सेवाग्राहीले चाहिँ हामी बुझाउँछौँ र पछि गएर चाहिँ उहाँले सेवा सन्तुष्ट भएको पाएको छ। साथमा यो कार्यमा चाहिँ जनप्रतिनिधिहरूले उहाँहरूको क्षेत्रबाट सक्दो सहयोग चाहिँ गरेकै छ।
ओडामा स्रोत सीमित छ, तर ओडावासीका विकासप्रतिका चाहना असीमित छन्। अबको बाँकी कार्यकालमा थप रचनात्मक काम गर्ने जनप्रतिनिधिको योजना छ।
हामीले यो गर्दै गर्दा धेरै गरेर आयौँ भन्दै गर्दा पनि केही केही कुराहरूमा चाहिँ हामीले गर्न नसकेका र पुरा गर्न नसकेका पनि छन्। हामी 4 वर्षभित्र चाहिँ हामीले हाम्रो हिसाबले हाम्रो बलबुताले सकेसम्मको चाहिँ धेरै समय र धेरै उदेर अगाडि त बढ्यौँ, तर यसो गर्दै गर्दा नि अबको 1 वर्ष मात्रै हामीसँग बाँकी छ र यो 4 वर्ष सकेर 5 वर्षमा लाग्दै गर्दा हामी एउटा प्लानिङमा मात्रै भए पनि नगरपालिकाको वडा नम्बर 9 चाहिँ नमुनाको रूपमा सुन्दर बस्ती, स्वस्थ, शान्त, समृद्ध भनेर हाम्रो चाहिँ नारा नै छ र त्यो बुढानिलकण्ठ नगरपालिकाकै नारा छ। र त्यो सँगसँगै चाहिँ हामीले धोबी खोला नजिकै रहेको धोबी खोलालाई चाहिँ हरियाली बनाउने गरी वृक्षारोपणको कार्यक्रम अघि बढिसकेको छ। त्यो समिति अघि बढेर काम सुरु भइसकेको छ। त्यसलाई हरियाली बनाउने, खोलालाई सफा राख्ने र नजिकै रहेका पार्कहरूमा चाहिँ हामीले व्यवस्थित ज्येष्ठ नागरिक पार्क अनि त्यो उसको नजिकै क्रियापुत्री भवन भनेर जहाँ हामीले बनाएको छौँ त्यसको सँगै पनि हामीले योग गर्न मिल्ने हल, एउटा मन्दिर, कुमारी मन्दिर नजिकै छ, त्यसको माथि हलमा पनि व्यवस्थित गरेर यसलाई चाहिँ अलिकति सुन्दर शान्त बनाउने र रमणीय बनाउने हाम्रो योजना छ। यसपछि विकास निर्माण भन्दा पनि हामी सामाजिक विकासमा लाग्ने चाहिँ हाम्रो योजना छ।
ऐतिहासिक, धार्मिक, प्राकृतिक दृष्टिकोणले भरिपूर्ण यो ओडाको विकासका लागि जनप्रतिनिधि, कर्मचारी र स्थानीय युवा तथा अगुवाहरू मन, वचन र कर्मले लागिरहेका छन्। दर्शकवृन्द, काठमाडौँ जिल्लाको बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 9 मा केन्द्रित यो विशेष सामग्रीसँगै आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।